म पनि राजावादी हुँ, तर राजा मलाई बनाइदेऊ। म पनि तिम्रो बाउ हो, मलाई तिम्रो बाउ मान, मैले भन्न मिल्छ? मैले यसरी बोल्न मिल्छ? मेरो नैतिकताले दिन्छ? सबैको बाउ हुँ म भनेर भन्दै हिँड्न मिल्छ? मेरो नैतिकताले मलाई दिन्छ, मेरो शिक्षा, मेरो संस्कार, मेरो परम्पराले मलाई दिन्छ? दिँदैन नि। त्यसैले राजा भन्ने राजा हो, प्रजा भन्ने प्रजा हो। नेता बन्न सक्छौ तिमी, देशको प्रधानमन्त्री बन्न सक्लौ, तर राजा बन्ने भन्ने चाहिँ त्यो कुरा त्यो तिमीले मैले चाहेर हुने कुरा होइन। त्यो समयले मैले चाहेर म कसैको बाउ बन्न सक्दिनँ नि, मैले चाहेर कसैको श्रीमान बन्न पनि सक्दिनँ, मैले चाहेर कसैको छोरा बन्न पनि सक्दिनँ। त्यो समयले बनाउने हो, समयले ल्याउने हो। त्यसैले यस्ता खालका अभिव्यक्तिहरू दिनु भनेका ती मान्छेका नाममा महा पशुभन्दा पनि गई गुज्रेका व्यक्तिहरूले मात्र दिने हो। यी चिजहरूमा हामीले ध्यान दिनुपर्छ। राजा र प्रजामा अन्तर हुन्छ। र मैले धेरै कुरा त भनिसकेँ। यी व्यक्तिले यस्तो खालको अभिव्यक्ति किन दिइरहेछन् भन्दाखेरि यिनी मन्त्री बन्ने पक्का पक्की भइसकेको थियो। अहिलेको जुन एनजिओको सरकारले यिनलाई मन्त्री बनाउने, हुन त यो सरकार जुन प्रकारले देशमा अहिले सरकारहरू बन्दैछ त्यो चाहिँ के हाम्रो साना साना भाइ बहिनीहरूले देशमा व्यस्थिति भयो, विसङ्गति भयो, कुरीति भयो, यहाँ जातिवादको लडाइँ भयो, यहाँ चाहिँ धेरै भ्रष्टाचार भयो, यहाँ भयो, विभिन्न प्रकारले चाहिँ हाम्रा भाइ बहिनीहरूले ज्यानको बलिदान दिएर यो व्यवस्था फालेर नयाँ सरकार गठन गरेर सायद नेपाली सरकार आउँछ कि भन्ने, तर ती भाइ बहिनीहरूका रगतमा होली खेलेर ती भाइ बहिनीहरूलाई सडकमा अल्पत्र पारेर ती भाइ बहिनीहरूको ज्यानको कुनै मूल्याङ्कन नगरिकन एनजिओ आइएनजिओले सरकार चलाएको छ। यही एनजिओ आइएनजिओले परिचालित गरेका पात्रहरू हुन् यिनीहरू। यिनीको सबै कुरा भइसकेको थियो, तर अन्तिम समयमा आएर यिनको के भयो भने केही कर्तुतहरू बाहिर निक्लेर आयो। र मैले पनि के समर्थन गरेको थिएँ भने कसैलाई यसरी चाहिँ अपमान गर्नु चाहिँ यो देशको लागि राम्रो होइन, यिनी अपराधी थियो भने पहिले नै यिनलाई कानुनी कारबाही गर्नु पर्थ्यो भन्ने कुराहरू। खैर म यतातिर जान चाहेन। हाम्रा पूर्वजहरूले भन्ने गर्थे कि पहिला पहिला कि थुतुनो जगाउनु कि मुतुनो जगाउनु, यी व्यक्तिको दुवै कुरा नजोगेको अवस्था छ। त्यसैले यिनको मानसिक सन्तुलन गुमेको व्यक्तिहरूलाई धेरै हाम्रा मिडिया साथीहरू र हाम्रा नेपाली दाजुभाइहरू जो राष्ट्रवादीहरू, जो नेपाली जनताहरू छ, चाहे गणतन्त्रवादी हो, चाहे जोसुकै भए पनि, तपाईँहरू जोसुकै हुनुहोस्, तर राजाको कुरामा, राष्ट्रको कुरामा, देशको कुरामा, देशको संयुक्तको कुरामा, देशको चाहिँ के अरे देशको सवालको कुरामा, जुन चाहिँ अस्तित्वको सवालको कुराहरू छ, त्यस्तो कुरामा चाहिँ हामी एकदमै गम्भीर हुन आवश्यकता छ है। किनभने यिनी अहिले जुन ठाउँका छन्, जुन छन्, ती नेपाल भन्ने देश बडा महाराज धीराज पृथ्वीनारायण शाहको महाअभियानले एक भएर आज हामी सबै नेपाली हुन पाएको हो। यो 3600, 3400, 2200 राज्यहरू भएको यो भूगोल हो। हिजो सानसाना राज्य राज्य थिए, ती राज्य राज्यलाई सबैलाई टुक्रा टुक्रालाई एक बनाएर सिङ्गो देश नेपाल राष्ट्र बनाएको। राष्ट्रको लागि एउटा विशाल राष्ट्र बन्नको लागि त्यसमा चाहे 10,000 पपुलेसन होस्, चाहे 10 करोड जनसङ्ख्या होस्, चाहे 10 अर्ब जनसङ्ख्या होस्, त्यो राष्ट्र बन्नको लागि त्यो राष्ट्रलाई के के चिज चाहिन्छ भन्ने कुराहरू बडा महाराज धीराज पृथ्वीनारायण शाहले सबै कुराहरू पूर्ण गरेका थिए। त्यसैले त्यो राष्ट्र बनेको थियो। कतिपय हाम्रो राष्ट्रवादी साथीहरूलाई राज्य भनेर व्याख्याहरू गर्छन्, विश्लेषणहरू गर्छन्, तर राज्य, देश र त्यहाँको जनसङ्ख्या भन्दा पनि ठुलो अन्य चिज पनि हुन्छन्। राष्ट्र बन्नको लागि एउटा मात्रै शब्दले पुग्दैन। त्यसैले यी चिजहरूमा ध्यान दिउँ। यसरी जहाँ पाए त्यहीँ गएर जस्तो पाए त्यस्तै अभिव्यक्तिहरू नदिउँ। भाइ सुध्र, तिमी पनि नेपाली हो, म पनि नेपाली हो, तिमीलाई पनि देशको माया छ, मलाई पनि देशको माया छ, तर तिमीलाई के को माया छ त्यो मलाई थाहा छैन, तिमी कसरी चाहिँ चलिरहेको छौ त्यो पनि मलाई राम्रोसँग थाहा छैन, तर म साँच्चीकै देशको हित चाहन्छु। यदि कसैले आएर देशको समृद्धि गर्छ, देशलाई विकसित गर्छ, देशलाई चाहिँ अगाडि बढाउँछ भने त्यसलाई म साथ समर्थन दिन सक्छु। तर यस्तो गर्छु भन्दैमा मलाई यो बनाइदेऊ, मलाई त्यो बनाइदेऊ भन्दै हिँड्ने व्यक्तिहरूलाई चाहिँ म कदापि साथ सहयोग गर्दिनँ।